Welcome back to my YouTube channel. आज चाहिँ मैले के बनाउँदैछु भनेपछि भ्लगमा होइन, मेरो छोरा, अब जेठो दिदीको छोरा केसु चाहिँ कोरिया जाँदैछ होइन। अनि त्यस्तै स्पेसल त केही छैन, तर उसको लागि हामी चाहिँ यो एउटा सानो केक लिएर आएछौँ अनि केक काट्छौँ। अनि भोलि जान लागेको, बिदाइ गर्न लागेको सबै भ्लग इन्क्लुड गर्छु, पछि मेमोरी हुन्छ नि त, त्यही भएर होइन। अनि let's see, सबजनाहरू हुन्छ होला होइन। अनि म चाहिँ अब यो केक देखाउँछु। अहिले रातिको 10 बजिसकेको छ। अनि भोलि दिउँसो जान्छ, भोलि 4 गते, जेठको 4 गते 1 बजेको फ्लाइट छ। Happy birthday to you. Happy birthday. होइन है गाइस, ह्याप्पी बर्थडे यस्तो त्यतिकै गफ हामीले। यहाँ आइज न, यहाँ आइज न नजिक। हामी चाहिँ यसको गर्न लागेको क्या। बस।
Thank you.
ए ल, ए ल। केकै खुवाएन, thank you. दिदी र तिनीहरूले बस्न न सुतिहाल्नु भएछ। फेरि फोन गरेर
अनि
11 बज्न लागिसकेको छ। अँ, मैले छिटो गरौँ, छिटो गरौँ भने तिमीहरू ढिलो आएकै पज गर्नु होइन।
बसेको थियौँ।
दिदीहरू सुत्यो भने भोलि बिहान गरौँ न त भनेको, फेरि भोलि बिहान
भोलि बिहान के भ्याउँदै भ्याउन्न क्या है? बिहान गर्ने सोचेको थियौँ हामीले। के हो
अब के हो? राम्रोसँग जानु।
अस्ति नै कस्तो हुन्छ, डर के वाला माटो ल्याएको फेरि के हो के त्यहाँ नबल्ने दिन्छ क्या जहिले है, हेर्न।
एकछिनमा पोल्छ नि फेरि।
अब मेरो तर्फबाट केसुलाई मुख मिठा गरिदिनको लागि।
दही खाँदैन त्यही भएर केक लिएर आयो।
अँ। कस्तो टेन्सन पो छ त यसलाई त, दही त खाँदैन फेरि। जाँदाखेरि दही खुवाउनु पर्छ नि त।
चिनी खाएर चिनी।
राम्रो चल्छ।
चिनी खाने, चिनी।
छ त उता।
दुध खान्छ होइन? दुधमा दुध खुवाउनु बेलुका
थोरै चाको
के खुवाउने?
नखान आफूलाई।
दही खाने।
आफूलाई दियो मैले पनि।
त्यो पहिले खायो भने भोलि खाने हो।
फर्स्टमा तँलाई खुवाउने हो त।
Thank you so much, aunty, uncle.
ला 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 ला।
हात खाइदिनु।
काम गर्नु। ए, मेरो एउटा गिफ्ट छ त सानो।
म हाल्दैन। म हालेर हाल्छु त।
गिफ्ट आइसक्यो।
सुनको गिफ्ट छ फेरि गाइज। सुन फेरि 10 तोला छ। के भनेपछि बुझ्यो, हाँसेको हाँसेको हुन्छ, त्यही भएर लाफिङ बुद्ध। किनभने यस्तो बाहिर जाँदाखेरि यस्तै दिनुपर्छ अरे क्या।
Thank you so much.
यस्तो भगवान्हरूको यस्तो गरेर दिनुपर्छ अरे। केसुलाई हाँसो लागेन भने उता बोर भएन, यता क्या जाने, यो हेर्छ नि हाँस्छ क्या।
अनि त्यो अब दादाको भुँडी पनि सम्झिन्छ, भुँडी। अघि दिदीले के भन्दै थियो? लादो, लादो।
गर्दैन।
अँ, लगाइदिउँ, लगाइदिउँ, म पनि नाकमा लगाइदिन्छु त। होइन, सबले लगाउने नि।
त्यो लगाइदिनु।
खसिहाल्छ त्यो, खान्छन् बरु।
थोरै मात्रै खान्छु म, थोरै। धेरै केही खान्न कि म।
अँ, थोरै खाइदिनु, खुसी लाग्छ।
अँ, राम्रो छ। हातले खानु न त्यति थोरै।
ओक, ओक।
यसले खुवाउनु।
के टिका लगाउन जस्तो यस्तो हो?
खुवाइदिएको क्या?
यस्तो यस्तो गर्दै आएन।
गर्नु न।
सबै खाऊँ न यो गरेर। त्यो बाद त केमा हाल्नु?
बुवालाई त्यो पातमा हालेर के
बुवालाई दिउँ पहिला।
बुवाले पनि थोरै खानु।
ब्रस गर्छु अलिकति, यति चाट्नु भन्नु। उसलाई खुवाइदिनु न अलिकति। अनि थोरै खानु, चाट्नु मात्रै।
बुवा फेरि इङ्ग्लिस टिचर हो, थाहा छैन। ए बुवाले आफै खानुभयो।
अनि यो चाहिँ यता यस्तो पुरै झिलिमिली हुनु पऱ्यो नि। कपाल छैन के नहुने?
जुसी जुसी छ पुरै, राम्रो छ।
कपाल काट्ने भने के भयो त?
काटेको के हो त यो? आफूले कस्तो काट्नुपर्छ नि? कस्तो काटेर अब कपाल भनेको हेर्न माथि जतिको त्यति छ, तल मात्रै छ।
काले खाने।
ए खुवाइसकेँ मैले फर्स्टमा यस्तो चक्लेट खाइसकेँ।
त्यही भएर भयो।
अँ।
धन्यवाद।
3 वर्ष आउने भने हो।
3 वर्ष आउँछ।
अब बुवाहरू ल्याउने भनेको छ 3 वर्ष।
3 वर्षपछि
गाइज, अघि भ्लगमा छुट्या छ, यिनीहरू चाहिँ राति राति बल्ल बल्ल आएको है।
केशवको सिङ कहाँ गयो? एउटा सिङ हाल्दै थिएँ मैले।
खै नाकमा नाकमा।
त्यो युनिभर्सल प्रब्लम।
अब टिका लाउने कार्यक्रम।
छोडिसकेको खाना तै पनि।
कार्यक्रम। दही नखाने मान्छेले दही खाँदैछ है गाइज, जुम गरी गरी भिडियो बनाउँछ। दही नखाने मान्छेले दही खाँदैछ। कोरिया जाने बेलामा दही पनि खानुपर्ने रहेछ क्या।
यस्तो हुन्छ दही।
थोरै चाख्नु।
चाख्ने क्या होइन?
प्लिज हजुर।
शुभ कार्यमा। ताली ताली, दही खायो, दही खाएकोमा ताली। दिदी थोरै लानु, दसैँ होइन यो। ओ को को को।
एकदम राम्रो बसाइ होस्, यात्रा पनि एकदम राम्रो होस्।
यसले लाउन लाएको थिएँ, भयो छोडिदिए अब होस्।
ए छिटो।
डम्बर पनि आइरहेछ होइन, अनि यो पनि ऋतु नै हो, तर मेरो नाम राखेको थिएँ, त्यही भएर डम्बर भन्ने होला। भिनाजुलाई हतार भइसक्यो गाई, छिटो कुद्नुपर्छ अब। ल है भइसक्यो। अब बुवा त अनि बुवा छुट्नु हुने भयो है। अब वेटिङमा छौँ, लास्टै हतार भइसक्यो, सबको पसिना पसिना निस्किने गरी खाना खाएर। लोचन दादा किन होइन एउटा बुवा चाहिँ हामीलाई अगाडि बढाउँदै हुनुहुन्छ तिन कुनेबाट। यता छ गुइचो। गुइचो कस्तो लागिरहेको छ हामीलाई छोडेर जाँदाखेरि 2 लाख कमाउन?
गाह्रो भइरहेछ एकदम। एकदम गाह्रो गाह्रो नराम्रो लागिरहेछ।
कस्तो भयो? गुवा अट्के जस्तो भयो साह्रो।
उसलाई बिचमा राख्नु पनि के
हेलो।
अँ के तेरि आता मेरो काखमा बस।
नमस्ते।
डम्बरकोमा बसेर ठिक्क हुन्छ यो त, पुरै 3 जना नि राखिदिन्छ काखमा। यो हो त, यो पुलिस हो, यो के अरे आर्मी। जय नेपाल गर सबले, जय नेपाल। हजुर।
हजुर 10 बजी छिर्ने।
आर्मी गेटैमा कसरी मन बुझाउ पहिला भेटैमा। ओ ल कस्तो लाग्यो मेरो गीत सुन्नुहोस् न, जाने बेला यस्तो राम्रो गीत गाएको थिएँ है, सुन्नुभयो? ल सुन्नुभयो।
कसले बिर्सिन्छ र?
सम्झना छ छोडी जानेलाई माया छ बिर्सी जानेलाई सम्झना
वाह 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 वाह।
आउँदैन
छ छोडी जानेलाई माया छ हाम्रो प्यारो छोरालाई।
आउँदैन।
कोरियाबाट आउँदा पछि आउँदाखेरि क्या अब सानी 3 वर्षपछि के चेन्ज भएर होला त?
अलि आएन।
अदुवा खानु भएन जस्तो।
त्यो के दावा लामाको गीतै आएन कि दावा कि के लामा?
कुन गीत गाले?
चेवाङ लामा।
छेमा आत्तरी दावा लामा भन्थ्यो फेरि।
कुन गीत?
अयो, के रे के रे?
के रे हो र?
अयो।
मैले चाहिँ पठाएको थिएँ तिमीलाई।
अँ मलाई स्टार छुट्यो अरे शिव पाण्डेको। ठुलो दिदी यता हुनुहुन्छ गाइज, ठुलो दिदीलाई देखाउन बिर्सेँ।
ठुलो दिदी अगाडि
लादो लादो ठुलो भएर ठुलो।
लादेलाई अगाडि पठाइसक्यो। लादे भने फेरि खेमराज होइन है गाइज, अर्को हामीले अर्को मान्छेको नाम लादे राखिसक्यौँ। हुनुहुन्छ लादे विष्णु आचार्य। दिदी को अरे लादे भने? को हुनुहुन्छ अरे?
मेरो बुढा।
मेरो बुढा भन्नु, मेरो बुढा भन्नु न।
लादो मेरो बुढा।
मेरो बुढा भन्नु है त, फर्केर भन्नु।
मेरो बुढा।
दिदीलाई मैले बाँधेर राख्दै छु चरी जेलैमा बनाएर।
चरी जेलाइमा भन त।
दिदीलाई भन्नु छ ठुलो मान्छे कोही बने बिताउनु छ जीवन जसरी तर घुइँचो नभए हुँदैन। सम्झना बाँकी छ तिम्रो ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको।
ठुलो दिदीलाई हेर्नु भन्नु न, ठुलो दिदीको टाउको मात्रै।
निकालिसक्यौँ। यो ढोका खुल्लै छोडिदिन्छन् फेरि के गर्नु। आज अलि प्याक छैन।
के गर्नु अब, देश यस्तै छ, देश छोड्नै पर्यो, गाह्रो छ नि।
तर झोलै छैन गाई।
ल यहाँ अब बिदाई हुँदैछ।
के रे कोही हाँस्दैन यार। रुनु के हावा भन्जे यतिको डन मान्छे यार, तिमी बेहुली हन्माउन भन्दा नि बढी भयो त यार। भन्जे यतिको डन मान्छे यार, त्यही त। ए तिमी हुने हो नि त यहाँ। गाउँको मान्छे बिहा मान्छे गाउँ मान्छे केटा मान्छे कहिले रुँदैन हाँसी हो कि नै? आमा दबाई रञ्जन पिलु पिलु केटा मान्छे गाउँ मान्छे खाँदै रुँदैन नि। ए ठुल्ठुलो राहुल फार्मेसीको आएको थियो त। आन्दोलन भइरहेको छिर्ने हो अब। बजारमा हो त स्टोभ।
बाई यसु। बोल न।
कसो एउटा
हुन्छ।
राम्रोसँग जाऊ भन्न चाहन्छु।
त के भन्न चाहन्छस् केशवलाई?
धेरै धेरै
के भन्न चाहन्छस् केशवलाई?
ए धेरै धेरै प्रगति होस्, छिट्टै फर्केर आओस् भन्न चाहन्छु।
त के भन्न चाहन्छस्?
धेरै प्रगति होस्, छिट्टै फर्केर आओस्, धेरै माया।
त के भन्न चाहन्छस् केशवलाई?
अब के भन्ने, अब राम्रोसँग जानु।
राति गरी मर्नु आयो त्यही भन्छ
त्यो एउटा केटाले।
हजुर के भन्न चाहनुहुन्छ केशवलाई?
राम्रोसँग जानु होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, काम राम्रोसँग गर्नु।
यो हो
लोचना त एन्टी लाइट पऱ्यो अब। लोचना त, लोचना दादा हजुर।
म चाहिँ अब भन्दालाई धेरै माया मिठो सम्झना, राम्रोसँग गर्नु, सबभन्दा ठुलो कुरा स्वास्थ्य रहनु, अनि त्यस्तै माया छँदैछ।
मसँग माइक थियो यहाँ साउन्ड।
अब रेकर्ड गर्छु।
हजुर के भन्न चाहनुहुन्छ केशवलाई?
धेरै धेरै माया, राम्रोसँग राम्रो ख्याल गर्नु, स्वास्थ्यको राम्रो ख्याल गर्नु। हँ? ए आमा सानीमा भ्याकुताले फुल पारो पानीमा, त्यही भन्न चाहन्छु म चाहिँ।
माया यही माया केशवलाई।
म के भन्न चाहन्छु भनेपछि होइन, मिस you. सधैँ लास्ट कमेडी गर्थ्यो होइन, अब अनि अहिले म रोएको छैन, यो आँखा पोलिरहेको छ, अनि कस्तो राम्रो देखिन चस्मा लगाउँछु।
आँखाबाट आँसु छैन।
अनि के छु, धेरै धेरै माया, छिटो आइज, अनि अर्को 3 वर्षमा तेरो बिहे गर्नुपर्छ है। बाई केशुलाई।
राम्रो प्रगति होस्।
अलि बिस्तारै भन्नु।
तिमीले बोलेको सुन्दैन खै। सुनिन्न।
शुभयात्रा, मेरा छोराको राम्रो राम्रो प्रगति होस्। मेरा छोराको खुट्टा ठेस मुन्टा झिल्को नलागोस्, हान्नेका हात समातेर
झिड्को नलागोस् भने के?
आज दिदी अरूलाई
मेरो छोरो आउँदाखेरि लादो ठुलो बनाएर आओस्।
किरु हँसाउनुहुन्छ गाइज हामीलाई। हो कि दिदी, किरुले हँसाउनुहुन्छ है? एक दुईजना हँसाउने पनि हुनु पर्यो गाइज। त्यही भएर यिनीहरू हाँसिरहन् किरुको कुरा सुनेर। केसु भित्र गइसक्यो, भिनाजु त रोएको रोयो हुनुहुन्छ, हामीलाई नै नराम्रो लाग्छ, अब के गर्नु त है। दिदीभन्दा त भिनाजु एकदम कमजोर हुनुहुँदो रहेछ। छौँ क्या टिकटकमा फार्मेसीको भएर म पनि भ्लग गरिदिन्छु आज मेरो। म चाहिँ जान लागेन, पठाउन लागेको। गाइज, यहाँ के अब रात फार्मेसी अब भाइरल हुन्छ है गाइज।
त्यो अगाडि थम्बनेलै
अगाडि थम्बनेलमा यो हाल्यो भने भाइरल।